मुस्लिम जति सब पाकिस्तानी, म पनि पाकिस्तानी, सब पाकिस्तानी। पाकिस्तानसँग किन जोड्नुहुन्छ हामीलाई? धर्मको लडाइँ गर्नुहुन्छ भने पहिला आफ्नो धार्मिक रुलहरू पढ्नुहोस्। हिन्दू धर्ममा के भनेको छ, इस्लामले के भनेको छ, त्यसपछि मात्रै तपाईँहरूले पहल गर्नुहोस्। जय श्रीराम भन्नुहुन्छ अहिले, जय श्रीराम यस्ता थिए, रामको नाम बदनाम नगर्नुहोस्। त्यसरी जय श्रीरामको झन्डा लिएर तपाईँ आतङ्क गर्नुहुन्छ, त्यो चाहिँ एकदम गलत हो। हामी उता छिर्ने बेलामा चाहिँ उताको प्रहरीले चाहिँ हामीलाई सबै कुरा चेक गर्ने, अनि उताबाट कोही छिरेको छ भने बोर्डरबाट, त्यो त हाम्रो सिमानाको प्रशासनको जिम्मेवारी होइन। त्यो कुन चाहिँ मुस्लिमले लगेर ल्याएर घरमा राखेर निम्तो दिएर बोलाएको छ र कसरी बोलाएको छ त्यो। रोहिङ्ग्याहरू त अब हेर्नु शरणार्थी हुन्, शरण लिनलाई जहाँ पनि जान्छ मान्छे, आफ्नो राष्ट्रबाट पीडित भए पनि, किनभने म्यानमार काण्ड त थाहा छँदैछ होला नि, होइन?
छ छ।
त्यसपछिको परिणाम हो नि त। यति मुसलमान भन्नेमा त रोहिंग्या होस्, त्यो बङ्गाली होस्, सबै खराब।
रोहिंग्या मुसलमानहरू जो नेपाल प्रवेश गरेका छन् भन्ने आरोप छ क्या, थुप्रैलाई तपाईँ तराईतिरका मुसलमानहरू पनि त्यसमा आरोपित हुनुहुन्छ कतिपय, यिनीहरू त्यसका मान्छे हुन् भनेर चाहिँ आरोप पनि लगाइन्छ कतिपय अवस्थामा। खासमा चाहिँ के रोहिंग्या मुसलमानहरू नेपालमा थुप्रै आएको हुन् म्याम, कि तिनीहरूले यो गतिविधि सुनसरीमा तिनीहरूको हात छ कि?
अब कति आएको छन् त्यसको डेटा त अब राज्यले राख्न सक्नु पर्यो, कसले दियो इन्ट्री। हामी बोर्डर क्रस गर्ने बेलामा हामी त नागरिकता देखाउनुपर्छ त्यहाँ, होइन? कसैले बुर्का लगाएको छ भने फेस देखाउनुपर्छ उसले, भनेपछि त्यो कसरी छिर्यो त उताबाट? हामी उता छिर्ने बेलामा चाहिँ उताको प्रहरीले चाहिँ हामीलाई सबै कुरा चेक गर्ने, अनि उताबाट कोही छिरेको छ भने बोर्डरबाट, त्यो त हाम्रो सिमानाको प्रशासनको जिम्मेवारी होइन। त्यो कुन चाहिँ मुस्लिमले लगेर ल्याएर घरमा राखेर निम्तो दिएर बोलाएको छ र कसरी बोलाएको छ त्यो। साधारण कुरा पनि यति सिरियस बनाइदिन्छ कि अचम्म लाग्छ कि सुन्दाखेरि। रोहिङ्ग्याहरू त अब हेर्नु शरणार्थी हुन्, शरण लिनलाई जहाँ पनि जान्छ मान्छे, आफ्नो राष्ट्रबाट पीडित भए पनि, किनभने म्यानमार काण्ड त थाहा छँदैछ होला नि, होइन?
छ छ।
त्यसपछिको परिणाम हो नि त। अब त्यतिखेर आएका थिए रोहिङ्ग्याहरू, यहाँ कपन्न बस्नुहुन्छ उहाँहरू सबै, त्यहाँका वडाले सबै थाहा छ, कतिजना छन्, कतिवटा घर छन्, सबै थाहा छ। त्यस डेटा उहाँहरूसँग छ। यदि कसैले गएर त्यहाँ राहत वितरण गर्नु छ भने त्यो वार्डलाई सोधेर मात्रै जान्छन् कि भनेपछि त्यसरी सरकारको समन्वयमा नै सहयोग गरेको र शरणार्थीहरू गरिब छन्, केही छैन भने कसैले सहयोग गर्यो भने त केही खराब कुरा त होइन। अब तिनीहरू आतङ्ककारी भएर आएका छन् कि के छन्, अनि रोहिङ्ग्याले के गर्यो त्यो त अब एउटा युएनएचसिआरसँग सरकारको समन्वय होला, के होला, उहाँहरूको सम्झौता यत्तिकै त होइन।
हो,
अनि त्यसको बेसिसमा भएको हो नि। त्यतिकै यति मुसलमान भन्नेमा त रोहिंग्या होस्, त्यो बङ्गाली होस्, सबै खराब
विश्वको लगभग लगभग सबैभन्दा ठुलो जनसङ्ख्या अलपत्र परेको जनसङ्ख्या भन्छ क्या रोहिङ्ग्यालाई, होइन?
हो त, हो त,
नागरिकता नपाएको, तपाईँले भनिहाल्नुभयो म्यानमारबाट चाहिँ ठुलो विद्रोह भयो, त्यहाँबाट चाहिँ भागेर आएका नागरिकता नपाएकाहरू।
हो त। यहाँ त भन्नुहोस् न, गिने चुनेका मात्रै आएछन्, किनभने अब छिमेकी राष्ट्रको रूपमा एउटा त्यो सहयोगको रूपमा पनि लिँदा हुन्छ। बङ्गलादेशमा त यो टर्कीको राष्ट्रपति सैयद एर्दोगानले त धेरै मान्छेहरूलाई शेख हसिना वाजिदसँग सम्झौता गरेर धेरै त त्यहाँ हुलिदिएको हो नि त, त्यतिखेर त्यहाँ शरण दिएको हो नि त।
भने बङ्गलादेशलाई किन आरोप लगाइन्छ भने जस्तो डाइरेक्ट म्यानमारबाट आएका रोहिङ्ग्याहरू पनि छन् रे नि त, तपाईँको बङ्गलादेशसँगै सरोकार नभएका मान्छे पनि त छन् नि,
अब त्यहाँ जन्मेकाहरू पनि त छन् नि त।
होइन?
हो, अब त्यो अत्याचार भएपछि मान्छे शरण लिन यताउति जान्छ, त्यो आए ठिकै छ, आउँछन्, किन आउँदैन? तर तपाईँ उनलाई इन्ट्री दिने हो कि नदिने हो तपाईँको जिम्मा, उतैबाट फर्काउनुहोस् बोर्डरबाट। अब रोहिंग्या मुसलमान कोही गरिब आएर त्यो एउटा सरकारको अनुमतिमा टहरा लगाएर बसिरहेको छ, उसको बच्चाहरू छन् सानसाना भनेपछि त्यसको खेद्दो गरेर पनि के पाउँछौँ हामी? कि त नीति अन्तर्गत फिर्ता गर्नुहोस् उहाँहरूलाई, होइन?
एउटा
रिफ्युजी नीति त अन्तर्राष्ट्रिय स्तरको हुन्छ नि त, होइन?
हुन्छ नि।
अब त्यो उहाँहरूले फिर्ता गर्न लगाउनुहोस् तपाईँहरू,
अब जस्तो तिनीहरूलाई जस्तो अब नेपालमा प्रवेश गरिसकेपछि अब एउटा ढङ्गले तिनीहरू आए, अब आइसके शरणार्थी त भए, अब युएनएचसिआरले पनि रेकर्ड राखेको होला नेपालमा लगभग लगभग 600देखि 3000सम्म चाहिँ रोहिङ्गाहरू आएको भन्ने ट्याक्कै आधिकारिक रिपोर्ट त छैन, होइन?
किन छैन?
त्यति अनुमानमा त्यति छ भन्ने चाहिँ छ भने लगभग म्याक्सिमम् 3000 कमसेकम 600, होइन? यिनीहरूलाई चाहिँ कतै सेटल गरेर शरणार्थीको रूपमा कतै राखेर, होइन, तिनीहरूलाई चाहिँ व्यवस्थापन गरेर कतै पठाउने, तिनीहरूको देशमा पठाउने अथवा बङ्गलादेश पठाउने गर्न सकिन्छ सकिँदैन म्याम?
हो,
तपाईँहरूले के बुझ्नु भएको छ?
त्यसमा पहल गऱ्यो भने गर्न सकिन्थ्यो पनि होला, होइन? त्यसमा राज्यको पहल हुनु पर्यो नि त।
एउटा नागरिकको हिसाबले सोच्दा जोसुकै होस्।
यदि उनीहरूले डिस्टर्ब गर्यो होइन, राज्यलाई त्यति समस्या छैन, अनावश्यक प्रश्न उठेको हो यो।
राज्यले त कपनतिर कता कता उनीहरूलाई दिइरहेको छ, उनीहरूले आफ्नै मिहिनेत गर्छन्, खान्छन् होइन। र सरकारको हो, सरकारको रेकर्डमा छन्।
100 कति 49 जना त काठमाडौँमै छन् भन्ने रिपोर्ट थियो पहिला।
कपनतिर सायद 400 छन् कपनको एरियामा, हो राम मन्दिरतिर।
अहिले
हामीहरूसँग पनि सहयोग माग्नुहुन्छ उहाँहरू रमजानमा कहिलेकाहीँ, हामी पनि कहिले कहिले अलिअलि सहयोग गर्छौँ सकेको जति, त्यस्तो होइन। तर मान्छे हो नि त, ह्युमन राइट्स नि त उहाँहरूको पनि, त्यो मानवताको आँखाले पनि त हेर्नु पर्यो नि।
हो, मैले भन्नु खोजेको त्यही हो।
रोहिंग्या भन्दैमा हामीले त कसैलाई कहिले पनि घृणा गरेनौँ, तपाईँले किन रोहिंग्यालाई घृणा गर्नुहुन्छ?
किन अलपत्र भइरहेको
त्यति ठुलो इस्यु लागेन होला नि त, त्यति ठुलो इस्यु लागेन होला। जसरी कि अब यो रोहिंग्याले के बिगारेको छ भन्ने पनि त राज्यले देखेको होला नि त, कहाँनिर के नकारात्मक काम गरेको छ पनि देखेको होला नि त।
आरोप पनि छ क्या उहाँहरूमाथि। उहाँहरू जहाँ जानुहुन्छ, बङ्गलादेशमा त्यस्तै आतङ्क भयो, म्यानमारमा त्यही आतङ्कबाट उनीहरू भागेर आए, बङ्गलादेशमा त्यही भयो, नेपालमा त्यही गर्छन् भन्ने एउटा अर्को तब्का पनि छ उहाँहरूमाथि आरोप लगाउने।
त्यस्तो छ भने एउटा निर्णय गरेर पठाइदिनु पऱ्यो, युएनएचसिआरसँग सल्लाह गरेर हामी राख्न सक्दैनौँ भनेर होइन। त्यो समाधान हो नि त।
समाधान त्यो चाहिँ हो,
समाधान के हो त? यहाँ त अब मुस्लिम भइपुग्यो कि त्यो चाहे त बङ्गलादेशी हो, चाहे त रोहिंग्या हो, चाहे जोसुकै होस्, प्रश्न त्यो हो क्या यहाँ।
मुस्लिम भएपछि
अनि हावामा इमेजिनमा चाहिँ पाकिस्तानी, फेरि मुस्लिम जति सब पाकिस्तानी, म पनि पाकिस्तानी, सब पाकिस्तानी। पाकिस्तानसँग किन जोड्नुहुन्छ हामीलाई? हामीले धेरै त अब बेटी रोटीका रिस्ता भन्छन्, सब मधेसमा उतै बिहा गरेर दिएका हुन्छन्, ल्याएका हुन्छन् उताबाट। भनेपछि हामीलाई पाकिस्तानसँग नजोड्नुहोस्। पाकिस्तान जानले भिसा चाहिन्छ, पैसा चाहिन्छ, यत्तिकै जान पाइँदैन। बरु नियन्त्रण गर्नुहुन्छ भने त्यही बोर्डरमा गर्नुहोस्। राम्रो नराम्रो घुसपेट के भइरहेको छ, राम्रो मान्छे आइरहेछ कि नराम्रो आइरहेछ कि, र हाम्रा प्रशासनले पनि त हेर्नु पऱ्यो नि उताबाट को आउँदैछन् भनेर। हामीले चाहिँ उहाँले पुरा आइडी देखाएर जस्टिफाई गरेर जाने, उताबाट को आउँदैछ हामीले पनि हेर्नु परेन। पुरा षड्यन्त्र हुन्छ पुरा।
अब अन्तिमतिर आउँदैछ, के भन्नुहुन्छ नेपाल मुस्लिम महिला कल्याण समाजको अध्यक्षको हैसियतले चाहिँ तराईमा जसरी चाहिँ अहिले सामाजिक सम्पदा मतलब चाहिँ द्वन्द्व भड्किरहेको छ, के सन्देश दिन चाहनुहुन्छ उहाँहरू सम्पूर्ण हिन्दू मुस्लिम सबैलाई?
हेर्नुहोस्, आखिर बस्नु छ त्यही ठाउँमा, चाहे हिन्दू होस् चाहे मुस्लिम होस् होइन। द्वन्द्व गर्नुहोस्, झगडा गर्नुहोस्, काटमार गर्नुहोस्, घर त्यहीँ छ तपाईँको, छिमेकी तिनै हुन् तपाईँको, मलामी पनि तिनै हुन्, जन्ती पनि तिनै हुन् होइन। मिलेर बस्न सिक्नुहोस्। धर्मको लडाइँ गर्नुहुन्छ भने पहिला आफ्नो धार्मिक रुलहरू पढ्नुहोस्। हिन्दू धर्ममा के भनेको छ, इस्लामले के भनेको छ, त्यसपछि मात्रै तपाईँहरूले पहल गर्नुहोस्। जय श्रीराम भन्नुहुन्छ अहिले, जय श्रीराम यस्ता थिए? श्रीरामले त जनताको लागि सीतालाई घरबाट पनि निकालेका थिए।
अहिंसावादी, हिंसावादी भन्नुभयो भने
अहिंसावादी, सरी त्यो काट्नु होला होइन, अहिंसावादी थिए। भनेपछि रामको नाम बदनाम नगर्नुहोस् त्यसरी। जय श्रीरामको झन्डा लिएर तपाईँ आतङ्क गर्नुहुन्छ, त्यो चाहिँ एकदम गलत हो। श्रीराम त्यस्ता थिएनन्, राजा राम त्यस्ता थिएनन्। भनेपछि भगवान्लाई बदनाम गर्नुहुन्छ र धर्मको लडाइँ लड्दैछु भनेर भन्नुहुन्छ। यदि राजा राम जीवित भइदिएको भए उहाँलाई पनि सायद यो कुराहरू एकदम कष्ट दिन्थ्यो होला उहाँलाई। जहाँ जे भए पनि जय श्रीराम, रामको नाम बदनाम आउनुहुन्थ्यो होला एकदम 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 एकदम।
आफै धनुष लिएर लड्न आउनुहुन्छ होला कि मतलब चाहिँ त्यो यो नराम्रो प्रवृत्ति फाल्नको लागि भन्नु खोजेको मैले।
अब यस्तै छ। अब हेर्नुहोस् न, दाहा हुन्छ, मुहर्रम हुन्छ। मुहर्रममा सियाले मनाउने चाड हो खास त त्यो सियाले होइन।
विशेष गरी सिया समुदायको मोहरम।
नेपालमा सिया भनौँ भने छँदै छैनन् भने पनि हुन्छ, तर कतै कतै मनाइन्छ, मनाउनुहोस् ठिक छ। तपाईँले त्यो तलवार निकालेर त्यो हानाहान गरेर देखाउनु पर्ने के जरुरत छ? कहीँ पनि छैन रुलमा, मुस्लिमका रुलमा, इस्लामका रुलमा त्यसरी तरवार लिएर मातम मनाउनु, शोक मनाउनु भनेको छैन। अब त्यो कुरा पनि आयो नि त, तरवार लिएर हिँडेका थिए जिहादीहरू भन्ने भयो नि त। तपाईँले भन्ने अवसर दिनुभयो नि, तपाईँ चाडबाड मनाउनुहोस्, जेसुकै गर्नु, तपाईँ तरवार लिएर त्यो काटामार गरेको जस्तो गरेर प्र्याक्टिस गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो गलत हो नि त। त्यसलाई चाहिँ सरकारले रोक्नुपर्छ कि दाहा हुँदाखेरि दाहाको बेलामा कसैले पनि तरवार घरबाट लिएर ननिस्कियोस्, त्यसमाथि नियन्त्रण गर्नुपर्छ। त्यो चाहिँ किनभने प्रफेट मोहम्मद पछि कुनै पनि नियम बनेका छैनन् कि जसलाई फलो गरियोस्, जसरी उहाँले गर्नुहुन्छ त्यो गलत हो। सबै मुस्लिमले मान्दैन नि त्यो, कुनै गिने चुनेका मुस्लिमले मान्छन् भने तपाईँ मान्नुहोस्, तर त्यो हात हतियार लिएर चाहिँ चाडबाड नमनाउनुहोस् तपाईँ, किनभने समग्र मुस्लिमहरू बदनाम हुन्छन् त्यसबाट। हामी त चाहँदै चाहँदैनौँ आफूलाई घाइते बनाउने, अरूलाई घाइते गर्ने, के गर्ने, त्यो छोड्नुहोस्, हतियार लिएर चाहिँ चाडबाड नमनाउनुहोस्। त्यसलाई चाहिँ सरकारले कडा नियन्त्रण गर्नुपर्छ। बालेन सरकारसँग पनि मेरो यो अनुरोध छ, किनभने सबै मुस्लिम बदनाम हुन्छन् त्यसबाट र समग्र मुस्लिमले शान्ति चाहन्छन्। मेरो संस्थाले पनि त्यही भन्छ कि त्यस्तो खालको काम चाहिँ नगर्नुहोस्।
हस् म्याम, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.